कलर दलिएको कस्तो आएको छ यो यहाँ पुतलीको कुन कलर निस्किन्छ अहिले हेर्नुपर्छ है। ट्याक्क लगाएर। ल आज हामी यो स्वर्गद्वारमा छौँ है। यो स्वर्गद्वारमा चाहिँ हामी किन आएको भन्दा यहाँ चाहिँ निःशुल्क डेन्टिस्ट होइन, डेन्टिस्ट भइरहेको छ है। हाम्रो एउटा विदेशीले गरेको प्रोग्राम चाहिँ। अनि उही पोखराको लागि चाहिँ अब के भन्छ हेल्प मागेको भनौँ न है, एउटा भोलिन्टियर जस्तो गर्न बोलाएको थियो। अनि हामी चाहिँ तपाईँको नाम?
मलाई यो तमुदी भन्ने चिने?
हजुर, पाउ
Paul.
तमुदी चिने? तमुदी,
के हो यो? पाउ पाउ
Paul. Paul.
तमुदी के तमुदी भन्ने ठाउँ चिने?
Paul. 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 Paul.
पाउ।
Paul.
पोखरामा बसेर मैले पोखरालाई माया गर्छु, म कुनै पार्टीमा इन्भल्भ छैन र म एक्लैले केही पनि गर्न सक्दिनँ र हामी सबै मिलेर सबै कुरा गर्न सक्छौँ भन्ने उद्देश्यका साथ वी पोखरा इस्टाब्लिस भएको हो। अलिकति इतिहास त दिनेशजीले भनिसक्नु भएको छ है।
यो शान्ति प्रेमी आमा समूह रहेछ। ल ल फाइनल गाइस हामी यो स्पोर्टमा आइसक्यो है। उही पोखरा टिम भाइ पनि हो यहीँ आएको हो। ल ए हो, यहाँ चाहिँ सानो मिटअप प्रोग्राम छ 26 को नम्बर 26 को हेर सबले हेरेर बसेछ त्यहाँ।
वडा नम्बर 26मा यस बुद्धिताल युवा क्लब र तालबेसी ज्येष्ठ नागरिक सेवा केन्द्रको समायोजनमा हामीलाई यस ठाउँमा बोलाएर उही पोखराको कार्यक्रम गर्नको लागि अवसर दिनुभएकोमा र उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न वडाबाट उपस्थित हुनुभएका सदस्यज्यूहरू, उपस्थित हुनुभएका ज्येष्ठ नागरिक मुवाहरू बुवाहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद उपस्थित भइदिनु भएकोमा। म आज धेरैजना चाहिँ कार्यक्रम चाहिँ आउनुपर्ने थियो, तर हामी केही काम विशेषले गर्दाखेरि सबैजना आउन सकेनौँ। र आज जुन प्रश्न पार्नुपर्ने विषय थियो, हामी यहाँसम्म किन आयौँ त नि भन्ने विषय चाहिँ केही प्रश्न पार्नुपर्ने कुराहरू चाहिँ मैले बुझाउन गइरहेको छु तपाईँहरू सबैजनालाई। तपाईँहरूले डाउनलोड गर्नु होला है सबैजनाले, आमाहरूले पनि आफ्नो छोराछोरीहरूलाई डाउनलोड गरिदिने भन्नुहोस्। यो वी पोखरा तपाईँले एप डाउनलोड गरिसकेपछि यसमा विभिन्न धेरै काम गर्न सके पनि यसमा सबैभन्दा मुख्य यहाँ एउटा सर्भिसेस भन्ने अप्सन छ। जस्तै हामी अहिले यहाँ 100जना जति मेम्बर छौँ, हामी 100जना नै यो एपभित्र आइसकेपछि हामीले सबैले डाउनलोड गरिसकेपछि हामीभित्र सबैजनाको फरक फरक हाम्रो पेसा छ। जस्तै कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही इलेक्ट्रिसियन हुनुहुन्छ होला।
पोखरामा बसेर मैले पोखरालाई माया गर्छु, म कुनै पार्टीमा इन्भल्भ छैन र म एक्लैले केही पनि गर्न सक्दिनँ र हामी सबै मिलेर सबै कुरा गर्न सक्छौँ भन्ने उद्देश्यका साथ वी पोखरा इस्टाब्लिस भएको हो। अलिकति इतिहास त दिनेशजीले भनिसक्नु भएको छ है। अघि हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भने यो वी पोखराले के गर्छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर क्वेसन गर्नुभयो। फर्स्टमा त्यो क्वेसनलाई मैले के भन्छु भन्दाखेरि वी पोखरा हामी सबैको र हामीले कसरी गर्ने भनेर हामी सबैजनाले सोच्ने विषय हो।
ल यो देखेँ गुदेताल हो कि गुदेताल हामी यो भवनमा चाहिँ मिटअप प्रोग्राम थियो, अहिले चाहिँ भ्याइसक्यो होइन। मैले मिटअपमा चाहिँ त्यति साह्रो चाहिँ खिचेन, केटाहरू फोटो खिचिरहेको हुँदैछ। मैले मिटअपमा चाहिँ धेरै खासै खिचेको छैन कि, चुस चुस सबै टिकटकहरूमा आउँछ पहिला, मैले भन्दा पहिला नि, त्यही भएर है। ल अनि हाम्रो प्रोग्राम सकियो, अब चल्ने कुरो हुन्छ हामी है। तिम्रो नाम चाहिँ के हो? तिम्रो स्वयं कतिमा पढ्छ केटाहरू? नौमा तिम्रो आठमा पढ्नुपर्छ है। पहिला पढाइ भएपछि बल्ल इन्जोय गर्ने हो कि, बुझ्यो है। 2 इयर्ससम्म चाहिँ राम्रोसँग पढ्नु पऱ्यो, त्यसपछि जे गरे चाहिँ गर्ने। सब्सक्राइब हानिदियो है मेरो अन्तिम जिआरजी है। भाइले त हान्यो कि हानेन अरे?
मैले हानिसकेँ। नामै त गेन्जी अन्त अनि आमा।
गेन्जी ल ल हेर्दै गर न, यस्तो चुसो झ्याउ लाग्यो भने कि कहिले कहिले है। ए के भन्छ भाइले यस्तो सुन्दैन।
रेडी हो कि
सिधा गरिदिनु है।
हजुर।
हेर यता हेर्दा केटा एकचोटि, यता हेर्दा केटा, यता हेर्दा एकचोटि। क्या बवाल रहेछ ल। खम्मा त पट्टी नै भयो आमा बजाउनु गएर। ल आज हामी यो स्वर्गद्वारमा छौँ है।
यो स्वर्गद्वारमा चाहिँ हामी किन आएको भन्दा यहाँ चाहिँ निःशुल्क डेन्टिस्ट होइन, डेन्टिस्ट भइरहेको छ है। हाम्रो एउटा विदेशीले गरेको प्रोग्राम चाहिँ। अनि उही पोखराको लागि चाहिँ अब के भन्छ, हेल्प मागेको भनौँ न है, एउटा भोलिन्टियर जस्तो गर्न बोलाएको थियो।
भोलिन्टियर।
अनि हामी चाहिँ यहाँ सिद्ध मार्ग यहाँ सबै मान्छेहरू सबै भेला भइसकेको छ।
मार्ग नयाँ वडा 9 नम्बर वडा।
अनि अब हिजो चाहिँ हामी उता मिटअपमा गएको थियो है, त्यसमा धेरै खिच्यो, त्यसमा यसमा ठ्याक्कै जोडेर भात बोक बोकै छ, भात नै खाएको छैन। ल अब आइसक्यो, आइपुग्यो भन्दैछ, यहाँ बाटोमा आउँदैछ अरे हाम्रो नयाँ गाउँको मेन एउटा दाइ चाहिँ, के दाइको नाम? ए सोइन्स, हाम्रो मेडिकल फार्मेसी होइन, सोहेल फार्मेसीको दाइले प्रायः यो म्यानेज गरेको चाहिँ।
सोइन्स फार्म।
अनि उसलाई सपोर्ट गर्ने चाहिँ एउटा विदेशी रहेछ। ल अहिले त्यो विदेशीलाई पनि म देखाउँछु कस्तो छ, के हो नाम, सब बुझ्छ हामी होइन। हामी चाहिँ वेटिङमै छु है अझै पनि।
नेपाली नै बोल्छ।
हाम्रो दाइ उहाँ नै हुनुहुन्छ। हेलो दाइ, ढिलो गर्नुभयो नि त यार, घुम्या घुमे भयो है। ल ए गाडीमा उहाँ चाहिँ हो, ऊ विदेश उहीँ है, यो गाडीमा आएको विदेशी चाहिँ। अब भेटौँ अब उहाँलाई के कस्तो छ, सामानहरू बोकेर लानुपर्ने होला तल। तल गएर हामी सामान बोकेर लान्छ, अनि तल गएर प्रोग्राम हेरौँ है तल चाहिँ। हिमालयन परियोजना नेपाल।
होइन, उसलाई त
यो टोपीहरू अहिले लानुपर्छ र पर्दैन होला नि?
बक्स त लानु परेन अहिले यहीँ आउने होला।
हुन्छ। ए अँ, उहाँ त हस्तान्तरण गर्ने हो नि है। हुन्छ हुन्छ, लिएर जाऊँ, लिएरै जाऊँ। सही हो।
चाहिँ हामीलाई सहयोग हो क्या यहाँ अब होइन यो चाहिँ नि।
आयो है, आयो ल। ए यहाँ ब्यानर यो पनि झन्डा नै हालिसकेको नि त।
तपाईँहरूको टिम अगाडि जानुभयो मेडिकलमा है।
चेकअप गर्ने हो। ल ल, निःशुल्क हो नि त होइन?
निःशुल्क हो।
सब नमनी सब यहाँ चाहिँ अनि सबैजना चाहिँ उपचारको लागि आउनुभएको।
सम्पूर्णलाई नमस्कार, म अमित गुरुङ है, हामी पोखरा टिमबाट। अब हाम्रो टिमहरू यहाँ सबैजना हुनुहुन्छ। आजको कार्यक्रम के हो भनेर तपाईँहरू सबैजनालाई थाहा होला होइन। हाम्रो चाहिँ आज चाहिँ हिमालयन प्रोजेक्टको चाहिँ हाम्रो चेयरम्यान हाम्रो सर पनि यहाँ हुनुहुन्छ र उहाँले नै, उहाँ अनि हाम्रो दाईहरूले, हाम्रो टिमले चाहिँ, मेडिकल टिमले चाहिँ डेन्टलको लागि चाहिँ हामीलाई फ्री एउटा क्याम्प दिनुभएको छ होइन। त्यो मध्येमा अब कतिपयले सक्दैन नि त, दाँत चेक गर्न सक्दैन होइन, आफूले खपेर बसिरहेको हुन्छ। त्यो हाम्रो भर्नेदेखि लिएर त्यो सफा गर्नेहरू चाहिँ दाइहरूले गरिदिनुहुन्छ र अरू त्योभन्दा अरू बाहेकको चाहिँ त्यसमा चाहिँ एक्स्ट्रा पनि अलिकति उनीहरूले चार्ज लिनुहुन्छ, त्यो दुइटा चाहिँ फ्री गरिदिन्छ। र अहिले चाहिँ यहाँ हामीले चेकअपहरू गर्छौँ होइन। चेकअप गरिसकेपछि तपाईँहरूले चाहिँ दाँत भर्नको लागि चाहिँ दाइहरूले चाहिँ एड्रेस दिनुहुन्छ, उहाँ नयाँ गाउँमा हाम्रो डेन्टल उस छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ गएर के के गर्नुपर्छ त्यहाँ गएर चाहिँ दाइहरूले गरिदिनुहुन्छ त्यो विषयमा होइन, फ्रीमा। ल त्योभन्दा हाम्रो अब समय पनि गइरहेको छ, अब कामहरू सुरु गरौँ है बिस्तारै, अब हामी आफ्नो कामतिर लागौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो सरलाई चाहिँ केही दुई शब्द चाहिँ भनिदिनु हुन म आग्रह गर्छु।
सम्पूर्ण नमस्ते। म बेल्जियमबाट आएको अनि छिटो अलिकति नेपाली भाषा पढेको है। अब के म अहिले 30 वर्ष यहाँ शिविर के विकास काम गर्छु। म सबै के रिमोट एरिया सबै रिमोट एरियामा के काम गरेको, स्कुल बनाउने, के पानी के समस्या के अरू धेरै काम गरेको। अनि अहिले हामी पनि पोखरा एउटा डेन्टल खोलेको, एकदम अनेस्ट प्राइस राखेको। अनि त्यसपछि हामी पनि शिविर काम सुरु के गर्छौँ। पहिला भूकम्पको हामी सबै डक्टर, बेल्जियम डक्टर पनि सँग धेरै घुमेको, धेरै शिविर काम सुरु गरेको। अहिले पनि हामी कन्टिन्यू गर्छौँ। के कहिले कहिले मान्छे के दाँत दुख्यो, मान्छे फाइनेन्सियल स्ट्रङ छैन, त्यही भएर अलिकति हाम्रो केही धर्म यस्तोको अलिकति के हेल्प दिने के। अनि हाम्रो टिम के हाम्रो राम्रो डेन्टिस्ट, अनि अहिले नयाँ भोलन्टियर पनि एउटा स्टुडेन्ट भर्खर सुरु गरेको सडक हस्पिटल नर्सको, त्यही पनि उसको अलिकति ट्रेनिङ आउँछ। अनि प्रमिला पनि हाम्रो हाइजिनिस्ट हो। अनि शङ्कर सोयन्स फार्मेसीको पनि हेल्प दिन्छ हामीलाई। अनि यो उसको वी पोखराको टिम पनि, यो मान्छे पनि अलिकति हेल्प दिन्छ। त्यही भएर सबै भलन्टियरहरू सबै धन्यवाद। अनि हामी सुरु गरौँ है।
सुरु हुँदैछ यहाँ चेकअप। तपाईँको नाम?
Paul, Paul,
हजुर, पाउ। के हो यो पाउ? पाउ
Paul, P-A-U-L, Paul, Paul,
Paul.
पाउ।
Paul. मान्छे गरेको, तर पहिला हामी पहिला आएको एउटा डेन्टिस्टसँग, अनि मा के म सक्दैन सक्दैन, त्यही भएर म कल गरेको।
450 people.
अनि यहाँ यो उता बस पार्क, यो त कम्युनिटी हस्पिटल के पाँच के यो हस्पिटल, उता यो डेन्टिस्ट, अनि अर्को डेन्टिस्ट बागलुङको, अनि अर्को दुईवटा चारवटा म कल गरेको। यो मान्छे मोटरसाइकलमा बेनी आयो, म पनि बेनी चलेको पिकअप। अनि त्यसपछि हामी 5 डेन्टिस्टमा, अनि यो हस्पिटल पनि एउटा डक्टर आयो, रियल डक्टर। अनि शङ्कर पनि छ, उसको बुढी छ। हामी कति ठुलो टिम। अनि एउटा अर्को नर्स सासिना, अनि हामी कति हो, 5 6 7 8, 8जना भोलन्टियर के मेडिकलको। अनि हामी 450 मान्छे ट्रिटमेन्ट गरेको, फिलिङ पनि, फिलिङ सबै। अनि मुटु के औषधि, डायबिटिज चेकिङ, यो पनि कस्तो रमाइलो हो।
Pressure.
तर धेरै महँगो छ यो सिस्टम। यो एक्स्ट्रा डेन्टिस्ट लाउने 5000 पर्छ कि एक दिनमा लाउन।
45,000.
ल अब सकिए यस्तो छ प्रोग्राम। यो जुस बाँड्यो। अब उहाँ विदेशीले एउटा टोपीहरू के पन्जाहरू लिएर आएको छ, बाँड्छ होला। अनि सकियो हाम्रो प्रोग्राम चाहिँ। बहिनीले जुस बाँड्दैछ सबैजनालाई। को हो बहिनी त्यो जुसको स्पोन्सर? ए हो, ल खुसी लाग्यो बहिनीलाई। अँ भिडियो। ए सही देख्दो रहेछ त तिमीलाई त।
सानो भयो है।
सानो भन्नाले ठिकै हो, तर यतिकै। ए के गर्नु लागेको थिएँ?
धन्यवाद ज्ञापन।
ए अलिक टाढा टाढा बसौँ न यार, फोटो भिडियो खिच्दैन, हामीले त खिच्दैन, सब छेकिदिने।
अहिले तिम्रो भिडियो।
यो हिमालयन प्रोजेक्ट अर्गनाइज चेयरम्यान पल सरलाई धेरै धेरै धन्यवाद आज यो। अनि नयाँ गाउँ डेन्टललाई पनि धेरै धेरै धन्यवाद। आज यो जुन उहाँहरूले राख्नुभएको यो निःशुल्क दन्त सेवालाई अब हाम्रो यो वडामा राखिदिनु भयो। अनि अब सबैजना हाम्रो वडावासी आएर यो एउटा भनौँ न अर्गनाइज गरेको प्रोग्राम पनि सफल भयो। त्यसैले हामी हृदयदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँले पनि भनिदिनु।
अब हजुरले पनि यो कपालमै टाल्दैन दाइले फेरि।
बिजुली आउँछ।
नेपालीमा भनिदिनुहोस् है।
अनि नमस्ते, नमस्कार सम्पूर्ण। अनि हामी हिमालयन प्रोजेक्ट बेल्जियमबाट अनि नयाँ गाउँ डेन्टलबाट हामी अहिले पोखरा समिति हामी अलिकति हेल्प दिन्छ। यो मान्छे एकदम राम्रो भलन्टियर काम गर्छ। त्यसपछि हामी पनि अलिकति सपोर्ट गर्छ। त्यसपछि हामी अहिले सबै टोपी दिन्छ, सेफ्टी हेलमेट अनि ग्लोभ्स पनि। त्यही भएर उसको हात सेफ आउँछ, धेरै फोहोर खुवाउने अनि सिसा केहरूको प्रब्लम आउँदैन। त्यसपछि हामी सानो डोनेसन दिन्छ। त्यसपछि तपाईँको फेरि एकदम राम्रो काम गर्ने मिल्छ। धन्यवाद।
ओके,
बिस्तारै है।
भयो दाइ।
अलि अर्को मोबाइल पनि खिच्न पाइहुन्थ्यो अझै। मेरो यहाँबाट भइरहेको छ नि भिडियो। सकिएको अवस्था भद्र चल्ने कुरो हुन्छ। बहिनी दुखेछ? दुखेको छैन, अघि त रोयो है। मैले भिडियो खिचेछु, तिमी रोक। हस्, bye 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 bye, ल बाई बाई सबैलाई, सबैलाई बाई बाई। ए वाट्सएप नम्बर म भेडालाई पठाइदिन्छु। यहाँको फोटो तिम्रो पहिलाको पनि छ क्या त, रङ्गशालको अरे नि, त्यहाँ भेडासँग पठाइदिन्छु, भिडियोले पठाइदिन्छ है। ल बाई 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 सबलाई। कलर डल्लेको कस्तो आएको छ यो यहाँ पुतलीको, कुन कलर निस्किन्छ अहिले हेर्नुपर्छ है। ट्याक्क लगाएर यस्तो भयो ल यो कपाल यही रहेछ नि, बिच कलर देखेको क्या। यस्तो गऱ्यो भने हराउँदो रहेछ क्या। ल।